बिउदेखि कपसम्मको यात्रा, नेपाली कफीको सुगन्ध, स्वाद र विश्व बजारमा यसको पहिचान। यही उद्देश्यका साथ पोखरामा राष्ट्रिय कफी प्रदर्शनी तथा कफी कपिङ च्याम्पियनसिप आयोजना गरियो। नेपालमा उत्पादन हुने अर्ग्यानिक कफीको स्वाद, गुणस्तर र अन्तर्राष्ट्रिय सम्भावना एकै थलोमा प्रस्तुत गरियो। कफी चिनौ र चाखौँ भन्ने अभियानसँगै नेपाली कफीको ब्रान्ड प्रवर्धनदेखि निर्यात सम्भावनासम्मका विषय प्रस्तुत गरियो।
विक्रम सम्वत 1995मा सुरु भएको नेपालको कफी यात्रा आज झन्डै 9 दशकपछि 43 जिल्लासम्म विस्तार भएको छ। 30,000 भन्दा बढी कृषक यस क्षेत्रमा आबद्ध छन्। देशभर 5,500 हेक्टरभन्दा बढी क्षेत्रमा कफी खेती विस्तार भएको छ भने गत आर्थिक वर्षमा 642 मेट्रिक टन ग्रिन बिन उत्पादन भएको छ। कफी उत्पादन एवं खपत दुवैका हिसाबले हाम्रो गण्डकी प्रदेश अग्रपंक्तिमा रहेको छ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने गण्डकी प्रदेशमा 1451 हेक्टर क्षेत्रफलमा कफी खेती विस्तार भएको पाइन्छ। त्यस्तै 156 मेट्रिक टन ग्रिन बिन उत्पादन भएको छ। खपतका हिसाबले पनि बागमती प्रदेशपछि सबैभन्दा बढी कफी खपत हुने प्रदेश गण्डकी प्रदेश नै हो। नेपालको पर्यटन राजधानी पोखरामा मात्रै 1500 भन्दा बढी क्याफे मार्फत नेपाली कफीको खपत भइरहेको छ। पर्यटकीय राजधानी पोखराबाट हामीले विश्वभरका पर्यटकलाई नेपाली कफीको अनुपम स्वाद मात्र चखाएका छैनौँ, हाम्रो मौलिक संस्कृति, सभ्यता, परम्परा, सम्पदा र आतिथ्यको पनि परिचय गराइरहेका छौँ। यो हाम्रो लागि गर्वको विषय पनि हो। कफीलाई अब हामीले हाम्रो कल्चरको रूपमा विस्तार र विकास गर्नेतर्फ जोड दिनुपर्दछ। कुनै समय कफी नबिकेर किसानहरूले कफीका बोटहरू समेत काट्नु परेको अवस्था थियो, तर पछिल्ला वर्षहरूमा आन्तरिक एवं अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको माग धान्न गाह्रो पर्ने अवस्था सिर्जना भएको छ। आज 30,000 भन्दा बढी नेपाली किसानहरूको आय आर्जनको स्रोत कफी खेती बनेको छ भने हजारौंले कफी उद्योग तथा क्याफे हाउसहरूमा रोजगारी पाइरहेको अवस्था छ। तसर्थ अहिलेको अवस्थामा नेपाली कफी क्षेत्रको ठूलो सङ्ख्यामा युवाहरूलाई रोजगारी सिर्जना गर्नुका साथै नेपालको अर्थतन्त्रमा समेत यसले महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। नेपालको भौगोलिक अवस्था, माटो र जलवायु अर्ग्यानिक अरेबिया कफी उत्पादनका लागि अत्यन्तै उपयुक्त मानिन्छ। तर उत्पादन र उत्पादकत्वमा अझै केही सुधार गर्नुपर्ने आवश्यकताहरू छन्। कफी मूल्य श्रृङ्खलाका यी विभिन्न चरणमा संलग्न पक्षहरू कृषक, पल्पर अपरेटर, हलर, रोस्टर, क्याफे सञ्चालक तथा कफी सम्बन्धी सङ्घ संस्थाहरूबीच समन्वय र सहकार्य हुनु आवश्यक छ। किसानलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्दै सहयोग पुर्याउनका लागि गण्डकी प्रदेश सरकारले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय मार्फत विभिन्न अनुदानका कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै गण्डकी प्रदेश सरकारले उत्पादनमा आधारित अनुदान तथा युवालाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्नको लागि रिटर्न टु भिलेज कार्यक्रम कार्यान्वयनको प्रक्रियामा अघि बढाएको छ। यस कार्यक्रममा सहभागी भई सहकार्य गर्न म युवा साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। यस सन्दर्भमा हाम्रा माननीय मन्त्रीजीले रिटर्न टु भिलेज कार्यक्रम अन्तर्गत कसरी सम्बोधन हुन्छ बताइसक्नु भएको छ। किसानका लागि अहिलेको मुख्य चुनौती बाँदरको समस्या छ। अहिले मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो। यस्तो अवस्थाबीच बाँदरको कम क्षति पुर्याउने कफी जस्ता व्यावसायिक खेतीतर्फ हामीले अझ बढी जोड दिन आवश्यक छ। मल, बिउ, सिँचाइ तथा कृषि पूर्वाधारका क्षेत्रमा प्रदेश सरकारले किसानसँग निरन्तर रूपमा अनुदानको कार्यबाट सहकार्य गरिरहेको छ। साथै प्रदेश सरकारले घरेलु मदिराको उत्पादन तथा ब्रान्डिङ र औषधीय तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती सम्बन्धी कानुन निर्माण गरी कार्यान्वयन प्रक्रियालाई अगाडि बढाइरहेको छ। यसबाट प्रदेशका बाँझो जमिनको सदुपयोग हुनुका साथै कृषिमा नयाँ सम्भावना सिर्जना हुने मैले विश्वास लिएको छु। प्रदेश सरकार मातहतका मन्त्रालय तथा जिल्ला स्थित प्रादेशिक कृषि तथा पशु सेवा कार्यालय मार्फत सञ्चालन भइरहेका अनुदानका कार्यक्रमहरूबाट यहाँहरू व्यावसायिक रूपमा कफी खेती सबै सहित अन्य कृषिमा पनि आबद्ध हुन सक्नुहुनेछ। बिउदेखि उत्पादन, प्रशोधन, बजारीकरण र बिक्रीसम्म पनि प्रदेश सरकारले विभिन्न प्रकारका उत्पादनमा आधारित अनुदान तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अन्त्यमा राष्ट्रिय कफी कपिङ च्याम्पियनसिपका सबै विजेताहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै नेपाली कफीको सम्भावना, स्वाद र गुणस्तरलाई विश्व सामु चिनाउन यहाँहरूले खेल्नुभएको भूमिकाको म उच्च कदर गर्न चाहन्छु।
यहाँको कफी अत्यन्त उत्कृष्ट रहेको भन्ने कुरा हामीले सुनेका छौँ र जानेका पनि छौँ। त्यसैले नेपालको कफीलाई प्रवर्धन गर्नका निम्ति, विश्वका विभिन्न ठाउँहरूमा पुर्याउनका निम्ति हाम्रा अभियानहरू चलिरहेका छन्। प्रदेश सरकार यस विषयमा चाहिँ धेरै महत्त्व दिएको छ यस विषयलाई। त्यसै गरी स्थानीय पालिका, सङ्घ सरकारले पनि यस विषयमा चाहिँ अगाडि बढाइरहेको छ। यसै गरी कृषिलाई हामी मर्यादित पेसाका रूपमा स्थापित गर्नुपर्छ भनेर गण्डकी प्रदेश सरकारले यो अभियानलाई अगाडि बढाएको छ। कृषि पेसा भनेको कतै नबिकेका व्यक्तिहरूले गर्ने हो, कहीँ काम नपाएका व्यक्तिहरूले गर्ने हो, पढेलेखेका व्यक्तिहरू जागिर खाने, अन्य पेसामा लाग्ने, कृषि पेसालाई चाहिँ केही पनि नसक्ने मान्छेहरूले गर्ने भन्ने जुन हाम्रो भाष्य छ, त्यो भाष्यलाई परिवर्तन गर्नुपर्नेछ। त्यसैले कृषि पेसालाई मर्यादित पेसा बनाउनका निम्ति हामीले अभियान चलाएका छौँ। गण्डकी प्रदेश सरकारले यसपटक रिटर्न टु भिलेज कार्यक्रम चाहिँ अगाडि बढाएको छ। सहरमा रहेका युवाहरू, विदेशमा रहेका युवाहरू जो गाउँ फर्केर कृषि कर्म गर्न चाहनुहुन्छ, कृषिमा काम गर्न चाहनुहुन्छ, उहाँहरूले ब्याङ्कबाट ल्याएको ब्याजमा हामी प्रदेश सरकारले अनुदान दिने र ब्याज तिरिदिने गरी चाहिँ एउटा व्यवस्था मिलाएका छौँ। यस वर्षको कार्यक्रम चाहिँ हामीले त्यसरी ल्याएका छौँ। त्यसैले गण्डकी प्रदेशको लागि कफीको हब बनाउनका निम्ति हामीले योजना बनाइरहेका छौँ। यो योजनामा जुन यहाँहरूले यो कार्यक्रम गरेर एउटा अभियान चलाइदिनु भयो, देशव्यापी यसको विषयमा चाहिँ जानकारी गराइदिनु भयो, यसप्रति हामी आभार व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
अब त 500 भन्दा बढी भनौँ अथवा झन्डै 1000को सङ्ख्यामा कफी सपहरू खुलेका छन्। यङ्स्टरहरू, एकदमै युवाहरू चाहिँ तपाईँ बारिस्टाको ट्रेनिङ खुलायो भने लाठीचार्ज गर्नुपर्छ हैन। त्यति धेरै सङ्ख्यामा बारिस्टाको ट्रेनिङमा ट्रेनिङ लिन आउनेहरूको सङ्ख्या छ। अहिलेसम्म 500 भन्दा बढीलाई हामीले नै महानगरपालिकाको तर्फबाट सर्टिफाइड गरेका छौँ। यो खालको जसरी कफी कल्चर विकास भएको छ, यो भित्र अब हामीले विदेशी मूलको कफीलाई यहाँ ल्याएर बेच्ने अवस्था नरहोस्, यसलाई समृद्ध बनाउँदै यहाँ उत्पादन भएको कफी संसारभरि लैजान सकियोस्। आज अघि पनि कुरा चल्यो, 40,000 होइन पर केजी भन्दा माथिको, 40,000 लाख, 40 लाखभन्दा बढी पर केजीको कफी पनि हामी कहाँ उत्पादन भइरहेछ भन्ने कुराले यो अत्यन्त भ्यालुएबल हो होइन। त्यसो भएर चाहिँ अब हामीले यो मूल्य वृद्धिको मूल्य श्रृङ्खलाको पनि एउटा विशिष्ट ठाउँमा पुर्याउने गरिकन त्यसलाई टेक्निकल सपोर्ट गरेर सम्बन्धित क्षेत्रका विज्ञहरूले दिएको राय सल्लाह सुझाव अनुसार कफीलाई कहाँ कहाँ यसका लागि उपयुक्त हो त्यसमा काम गरौँ। अहिले हामी कृषियोग्य धेरै ठाउँहरूमा बाँदरको कारणले गर्दा धेरै आतङ्कित छौँ। बाँदरले यहाँ पनि समस्या, त्यहाँ पनि समस्या, बाँदरले कफी खाँदैन, त्यस कारणले गर्दा पनि यो उपयुक्त भयो। अर्को चाहिँ काष्ठ फलमा पनि हामीले प्रमोट गरिरहेछौँ। सबै खालको काष्ठ फलको तलपट्टि र सेपिलो ठाउँमा पनि हुने भएको हुनाले अरू खेती नहुने ठाउँमा पनि हुने, यो वान टाइम इन्भेस्टमेन्ट जस्तो पनि भयो होइन। एकचोटि लगानी गरेपछि करिब 25-30 वर्षलाई हुने, त्यस हिसाबले सबै हिसाबले यो एउटा अत्यन्त राम्रो कृषि उपजका रूपमा छ र यसलाई त्यो ठाउँमा पुर्याउन हामीले सकिरहेका छैनौँ। केही वर्ष अगाडिसम्म कफी उत्पादन भएपछि कहाँ बेच्ने भन्ने थियो, अब हामी बेच्नका लागि पनि समस्या छैन होइन। नेपाल सरकारले कफी चिया बोर्ड नै बनाएर यसका लागि चाहिँ आउन सक्ने सबै सम्भावित समस्याहरूलाई निराकरण गर्ने र जिल्ला जिल्लाहरूमा पनि कफीका विभिन्न संस्थाहरू निर्माण भएका छन्। म सबैलाई कफीलाई उपयुक्त ढङ्गले प्रमोट गर्नका लागि अनुरोध गर्छु।